सधैँ देखिरहेको हुन्छु। अब
ए बिस्तारी है,
दिमागमा चाहिँ
आशामा छौँ होइन।
एकदम ठिक लागेको छ मलाई एकदम।
एकदमै उर्ली बहिनी आन्टीहरू चाहिँ भान। फाइनल्ली हामी चाहिँ आज मनकामना जाँदैछौँ है गाइज। यता म छु र यता मेरो साथमा हुनुहुन्छ भेनाजु। भेनाजुले चाहिँ पुरा खतरा तरिकाले बाइक राइड गर्दै हुनुहुन्छ र यता म छु र यता अगाडि हुनुहुन्छ र हामी चाहिँ जाँदैछौँ। र यता दिदीहरू पनि जाँदै हुनुहुन्छ अगाडि, भान्जाहरू, र यता भेनाजु र म चाहिँ बाइकमा जाँदैछौँ गाइज। एकदम रमाइलो हुँदैछ। हामी अहिलेको अवस्थामा भनेको ठ्याक्कै थानकोट चाहिँ कटिसक्यो र अहिले थानकोट कटेर चाहिँ हामी ठ्याक्कै भर्खर थानकोट कटेको अवस्था छ र जाँदैछौँ। मौसम पनि एकदम सफा छ, राम्रो रहेको छ र आजको दिन एकदमै रमणीय र एकदमै रमाइलो रहेको छ गाइज। र हामी चाहिँ एकदमै जाँदैछौँ साला भेना, एकदम रमाइलो छ गाइज। भान्जाहरू चाहिँ यता गाडीमा हुनुहुन्छ र हामी चाहिँ अघि गए गाइज। कता हो फेरि भान्जा? यता सिधै सिधै हिँड्ने हिँड्ने त्यतै हो कि? हामी चाहिँ फाइनल्ली गाइज यता यो चाहिँ रामकोटको बाटो है, यता सीताबाइला हुँदै रामकोटको बाटो जाँदैछौँ है मनकामना। एकदम रमाइलो हुँदैछ र मेरो साथमा हुनुहुन्छ यता भेनाजु, यता भेनाजु हुनुहुन्छ मेरो साथमा। यहाँबाट कता हो फेरि? माथितिरै होला। यहाँ बसौँ बसौँ, एकैछिन रोकौँ न, कता हो भेनाजु? एकैछिन है, एकैछिन वेट गरौँ, कता हो बाटो। हामी चाहिँ गाइज फाइनल्ली अहिले ठ्याक्कै यो भीमढुङ्गा खाजा घरमा आइपुग्यो है गाइज। यो चाहिँ भीमढुङ्गा घुम्ती रहेछ यो, त्यहाँ चाहिँ फाइनल्ली अहिले आइपुगेको अवस्था छ। हेलो हेलो भान्जा, के छ भान्जा, के छ?
एकदम ठिक छ, एकदम ठिक छ, एकदम रमाइलो यात्रा भइरहेको।
हामी जाँदैछौँ घुम्न होइन,
हामी चाहिँ जाँदैछौँ मनकामना मन्दिर जाँदैछौँ।
मनकामना होइन। ल ओके गाइज, हामी चाहिँ यता यो चाहिँ अब नागढुङ्गातिर आइपुगिसकेको छ होइन। यता भान्जा गाडीमा गाडी रन्काउँदै हुनुहुन्छ, हामी यता बाइकमा। एकदम रमाइलो हुँदैछ गाइज, जाँदैछौँ। र यतातिरको तपाईँहरूलाई म भ्यू देखाउँछु। यतातिर चाहिँ गाउँ होइन, र चिसो चिसो हावा अनि ओतिसको घारीहरू हेर्दाखेरि चाहिँ एकदमै रमाइलो खालको रहेछ। र यो धुलो पनि त्यस्तै उडेको छ अलिअलि। अनि यता बाटो पनि निर्माण हुँदै रहेछ। ओहो, बाटो त अलिक खत्रै रहेछ त हौ। अनि बाटो अलिक बिग्रेको रहेछ यतातिर, बाटो बनाउँदै रहेछ जे होस्, हिलो हिलो बाटो। भेनाजु बिस्तारै हिँड्नु ल, भेनाजु बिस्तारै जाउँ है, बिस्तारै है। अलिक चिप्लो बाटो रहेछ गाइस। यतातिर पुल बन्ने काम भइरहेको रहेछ र बाटो चाहिँ खत्रै छ फेरि, यस्तो हिलो। र भेनाजुले खत्रै चलाउनुहुन्छ फेरि, राइडरै हो। भेनाजु बिस्तारै है, यो चिप्लो नकटुन्जेल आरामले जाउँ है गाइस। बाटो हेर्नुहोस् न, यस्तो चिप्लो छ कि यो चाहिँ बाटो बनाउँदै रहेछ, यहाँ पुल बनाउँदै बिचमा, त्यही कारणले चाहिँ अलि बाटो हिलो हिलो रहेछ। र फाइनली गाइज हिलो बाटो कट्यो, अब चाहिँ धुलो धुले बाटो पिच बाटो रहेछ। अब चाहिँ राम्रै छ गाइज। यतातिर भाइ बहिनी विद्यार्थीहरू पढ्न जाने बेला भएछ। मैले चस्मा लगाएको अवस्था छ अहिले। बाटोतिरको हल्का हल्का हिलोको अवस्था, हिलो धुलो र चिसो भएको कारणले मैले चाहिँ चट्ट अझै कालो चस्मा लगाइसकेको छु।
र यता हुनुहुन्छ है हामी सँगसँगै मेरो भान्जा गाडी रन्काउँदै हुनुहुन्छ यता हात्ती गाडी। यता देख्न सक्नुहुन्छ यो अगाडिको गाडी हाम्रो भान्जाको रहेको छ। भान्जा हुनुहुन्छ सँगसँगै र हामी छौँ। र यतातिर मकै रहेछ गाइस। ल धमाधम चाहिँ मकै चाहिँ एकदमै धानजुङ्गा आएको बेला छ, मल राख्ने बेला भएको रहेछ। र यतातिर एकदम सामान्य बस्ती र यता तरकारी खेतीहरू र यता विद्यार्थीहरू स्कुल जान तयारी अवस्थामा देखियो। र यतातिर चाहिँ खेत, बाटोको छेउछेउमा खेत रहेछ। खेततिर चाहिँ तरकारी सँगसँगै मकै बाली, अन्न मकै बाली रहेछ। यता बोडी तरकारीहरू र सँगसँगै यता चाहिँ इँटा भट्टा पनि रहेछ गाइस। त्यही पछाडि भान्जा हुनुहुन्छ, भान्जालाई छोडेर अगाडि आइसकेको अवस्था छ गाइस। भान्जाले चाहिँ अगाडि जानु भन्नुभयो, हामी अगाडि छौँ, यता पछाडि भान्जा गाडीमा र हामी चाहिँ जाँदैछौँ गाइस। एकदम रमाइलो भइरहेछ जे होस् यात्रा। यहाँ चाहिँ खोला रहेछ, यो चाहिँ सानो धमिले खोला रहेछ गाइस। र यतातिरको बस्ती चाहिँ मलाई एकदमै मन पर्यो। यो चाहिँ यो धुनी बेसी भन्दो रहेछ यता। र यता चाहिँ आँप खेती, त्यसपछि लिची खेती होइन, सबै रहेछ गाइस। यतातिर चाहिँ बस्ती चाहिँ एकदमै राम्रो छ, हल्का हल्का बसेको होइन, एकदम मिलेको ठाउँ, मिलेको भूभाग रहेछ, एकदमै राम्रो छ गाइस। आँप फुल्ने बेला रहेछ, फुल्ने चिचिला लाग्ने। र यता देख्न सक्नुहुन्छ लिची आँप चाहिँ मजाले चिचिला लागेको अवस्था छ। र यतातिर देख्न सक्नुहुन्छ यो झ्याममा चाहिँ यो लिचीको रुख र यतातिरको आँपको रुख रहेको छ, एकदमै राम्रो रहेको छ गाइस। यतातिरको चाहिँ जो ठाउँ वातावरण स्वस्थ सफा एकदम सुन्दर, एकदमै रमाइलो लाग्यो। अनि यतातिर यी घर निर्माण पनि हुँदै रहेछ यता छेउतिर। हावा चाहिँ कडा चलिरहेछ कि यो चाहिँ बाइकमा हिँड्दा हावा त आइहाल्छ, आउँदैन भन्ने कुरै भएन। र चिसो चिसो मौसमसँगै एकदम न्यानो न्यानो छ है दिन। यस पानी परेको छैन, यसमै खुसी छौँ हामी। बिहान चाहिँ बिहानभरि पानी पर्यो र अहिले चाहिँ मन्द मन्द घमाइलो घमाइलो छ अवस्था, एकदमै रमणीय रमाइलो छ। जो शीतल घाम चर्को पनि छैन, हिँड्न पनि राम्रो एकदम। र यो चाहिँ स्कुल एरिया रहेछ गाइज, विद्यार्थीहरू चाहिँ यसरी स्कुल जाँदैछन् र स्कुल क्षेत्र रहेछ यो। यतातिर विद्यार्थीहरू स्कुल जाँदैछन् र यता चिप्लो चिप्लो खोल्चो रहेछ, धमिलो पानी आइरहेछ। ल बिस्तारै हिँड्नु भएन है। आहा, कहाँबाट बाढी आयो होला यस्तो त नि। धुनी बेसी छ, धार्केमा आइपुग्यो है गाइज। यो ठाउँ चाहिँ धार्के भन्ने रहेछ। हामी चाहिँ धार्केमा छौँ अहिले फाइनल्ली। धार्के भन्ने ठाउँमा आइपुगेको अवस्था छ। धार्केमा बजार एरियामा छौँ हामी। यता बस पनि आउँदो रहेछ ठुल्ठुलो। हामी चाहिँ फाइनल्ली ठुलो हाइवेमा आइसकेका छौँ। अब चाहिँ हाइवे ठुलो हाइवे बाटोमा आइपुग्यो धुनीबेसी बजारमा। बजार चाहिँ यही रहेको छ, देख्न सक्नुहुन्छ धुनीबेसी बजार 6 नम्बर। र बाटो चाहिँ पिच गरेर रहन्छ गाई चाहिँ। यो बाटो चाहिँ सबै यो पिच गर्ने तयारी अवस्थामा रहेछ। यो पुल बन्दै गरेको अवस्थामा रहेछ। ए हेलो नातिनी, नातिनी गाडीभित्र नातिनी है, हामी चाहिँ बाइकमा, नातिनी गाडीमा। हेलो हेलो नातिनी, किन रोक्ने हो र? भान्जा रोक्नु भयो त, रोक्नु भयो त
पालै पालो के गर्नु?
हो? ल ल ल ल, गाडीमा हुनुहुन्छ यता दिदी, अनि दिदी भान्जाको बुढी, भान्जा, भान्जाको छोरी चाहिँ फाइनली गाडीमा हुनुहुन्छ। र अहिले चाहिँ केही समय एकछिन रोकेर बसेको छौँ हामी केही समय रोकेर बसेको छौँ गाइस। आहा, ल यो चाहिँ सबै पूर्व जाने गाडीहरू रन्किरहेको छ अगाडि, र टिप्परहरू पनि आउँदो रहेछ ठुल्ठुलो यतातिर त। अब भान्जो चाहिँ फाइनली अब गाडीमा चढ्नुभयो। ल है गाइज, ल अघि अघि हिँड्नु होला गाइज तपाईँहरू। हामी धुलो आउँछ त अनि, धुलो धुलो। ल है गाइज, हामी चाहिँ अब यो केही बाटो भूभाग चाहिँ पिच नगरेको रहेछ। साझा यता चाहिँ आउँदो रहेछ यतिर है, ए चितवनबाट आउँदो रहेछ बेना चाहिँ। गाइज फाइनल्ली हामी चाहिँ धादिङको गजुरीमा छौँ है। र यो बाटो बनाउने क्रममा चाहिँ बाटोहरू चाहिँ एकदम भत्काउने बनाउने कार्य जारी रहेछ। त्यसैले यात्रा गरेर चाहिँ यस कतै पिच बाटो कतै कच्ची बाटो छ। हामी चाहिँ अहिले धादिङको गजुरीमा छौँ गाइज, ठ्याक्कै धादिङको गजुरी रहेको छ यो गजुरी 5 घाटकोसी, धादिङ गजुरी 5 घाटकोसीमा हामी चाहिँ छौँ अहिले। अहिलेको अवस्था यात्रा एकदमै राम्रो छ, दिन घमाइलो छ, बिहानभन्दा एकदम रमाइलो छ यात्रा पनि। ठिक छ गाइज, बवाल हुँदैछ। त्यही गाइज, केरै केरा केरै केरा, ओ my God, केरा त कति धेरै हो भेना चाहिँ, केरै केरा खाँदा हो। ल गाइज केरा देख्न सक्नुहुन्छ है। केराको घरि घरि पाकेको पुरा काँचो पनि छ। ल यो धादिङ, यो चाहिँ गजुरीमा छौँ हामी। गजुरीमा चाहिँ केरा धेरै फल्दो रहेछ। हुनुहुन्छ यो चाहिँ त्रिशुली खोला रहेको छ, त्रिशुली नदी। यति ठुलो एकदम धमिलो रहेको छ होइन, एकदमै उर्लिएर आएको छ। हेलो गाइज, फाइनल्ली हामी चाहिँ मनकामना कुरिन घाटमा आइपुगिसकेको छ। र अब चाहिँ चट्ट केबल कार सर चढेर माथि जाने हो। आमामा मान्छेको लाइन हेर्नु न कति। यो पार्किङ गर्ने कहाँ होला त? लगाइदिए चाहिँ हामी पार्किङमा छौँ है। यो मनकामनाको कुरिन घाट केबल कार चढ्नको लागि चाहिँ यो चाहिँ यस्तो टिकट दियो।
बाइकलाई चट्ट यता पार्किङ गरेर होइन, यहाँ हाल्यो भने नि यहाँ यता यता बस्नु, म झर्छु फेरि। फाइनली गाइज हामी चाहिँ मनकामना आइसकेको छ। अब बाइकलाई यतातिर चट्ट पार्किङ भइसक्यो, भेनाजुले चट्ट पार्किङ गरिसक्नुभयो। अब चाहिँ गाइज यसै गरी अब सर र केबल कार देख्नुभयो होला, त्यसै गरी हामी पनि चढेर चाहिँ माथि जाने हो गाइज मन्दिरमा। यहाँनिर लगाउने र हामी चाहिँ अब टिकट सिकट काट्ने कामहरू गर्नेछौँ र त्यसपछि माथि केबल कार चढेर सरर जानेछौँ गाइज। त्यहाँ देख्न सक्नुहुन्छ केबल कारहरू आउने जाने एकदमै लस्कर भइरहेको छ। ल हेर्नुहोस्, एउटा भर्खरै गयो, अर्को पनि आयो। यो हेलमेट उता राख्न कहाँ राख्ने भनेर सोध्नु, ऊ त्यहाँ रहेछ। ल गाइज हामी चाहिँ टिकट काट्न लाग्दैछौँ है यहाँ केबल कारको, होइन त भान्जा?
मनकामना केबल कारको चाहिँ हामी टिकट काट्दैछौँ है गाइसहरू।
यहाँ टिकट घर हो यो, टिकट चट्ट काट्ने, त्यहाँबाट सरर जाने होइन त भान्जा?
हजुर हजुर
ल ल है त, यता लाइनमा बसिरहेको छौँ पुरै टिकट काट्नु। ल गाइज फाइनल्ली मनकामनाको टिकट है, 6 जनाको टिकट भइसक्यो होइन त भान्जा? टिकट भइसक्यो है।
हजुर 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 एकदम
अझै फाइनल्ली हामी जाने हो सरर अब चाहिँ लाइन बस्ने हो। त्यसपछि यतै यतै हेर्नु, खै मान्छेहरू कहाँ गए? ल गाइज हामी चाहिँ जाँदैछौँ है फाइनल्ली।
हेलो गाइसहरू है, गाइसहरू भइरहेको छ है।
फाइनल्ली हाम्रो यो चाहिँ सबै परिवारहरू छौँ। यता भान्जा, उता भेनाजु, उता भान्जी बुहारी, उता दिदी, यता म, हामी चाहिँ जाँदैछौँ है गाइज। अब चट्ट केबल कार चढेर माथि मन्दिरमा जानको लागि चाहिँ हिँड्दैछौँ। र यतातिर पछाडि चाहिँ लाइन बसेको ल देख्न सक्नुहुन्छ, पुरै लाइन बसिरहेको भ्यू। यो चाहिँ एकदमै लामो लाइन रहेको छ। यो सबै चाहिँ यो लाइन केबल कार चढ्नको लागि चाहिँ लाइन बसेको हो, सबैजना देख्न सक्नुहुन्छ। र हामी पनि लास्टमै पर्ने भयो, हामी चाहिँ यता सबभन्दा लास्टमा रहेको छ हामी चाहिँ। अब फाइनल्ली हामी पनि लाइन बस्ने हो। यतातिर चाहिँ सम्पूर्ण बुवा मम्मी दिदीहरू लाइन बस्दै हुनुहुन्छ र हामी पनि लाइन बसेर जाँदैछौँ माथितिर।
मात्रै
आहा, यहाँ चाहिँ पङ्खाको हावा रहेछ है, कस्तो शीतल भयो।
खिचिहालौँ
मैले त खिचेँ उता अघि।
हेलो चाचाजी, कहाँ से हो? इन्डिया। हाम्रो अङ्कल हुनुहुन्छ इन्डियादेखि। हेलो भान्जी। ल गाइज, यो चाहिँ लाइन बस्ने ठाउँमा चाहिँ झन् यो खतरा रहेछ यो वाटर चाहिँ खतरा छ यो। र पछाडि देख्न सक्नुहुन्छ एकदमै वाटर चाहिँ एकदम दामी रहेको छ। र हामीले चाहिँ फाइनली फोटोसोटो नै खिच्यो त्यहाँ। र लाइन लामो छ गाइज, एकदम लामो लाइन छ। हामी चाहिँ लाइनमा बस्दैछौँ, धेरैजना छ हामीभन्दा पनि पछाडि। र हाम्रो पालो चाहिँ अब आधी घन्टामा चाहिँ आउँछ होला लगभग। लाइन बस्ने क्रम जारी नै छ गाइज। गाइज हेलो गाइज, यता झर्ना देख्न सक्नुहुन्छ है, झर्ना पनि रहेछ यहाँ। मेरो नाम रोजी हो भन। नमस्ते। आउँदो रहेछ त है। अनि हाम्रो भान्जी बुहारीलाई कस्तो लाग्दैछ त अनि मनकामना?
एकदम ठिक लाग्दैछ, तर यसरी लाइन बस्नु परेको रहेछ अलि।
अनि लाइन बस्दाखेरि कस्तो लागिरह अनि?
एकदम ठिक लागेको छ मलाई, एकदम खुसी छु।
हो
आत्मा एकदम हृदय एकदम हल्का भएर आएको छ मलाई। अब मेरो मनको कामना त अब के भन्नु, धेरै छ, भन्न मिल्दैन।
धेरै छ धेरै। ए ल भनेपछि
सुनारो माग्यो भने भगवान्ले पुरा गरिदिनु हुँदैन अरे कि, भगवान्लाई मात्रै सुटुक्क कानमा भन्नुपर्छ अरे।
ए ल ओके छ त्यसो भए।
नै पर्दाखेरि अब मेरो मनोकामना चाहिँ मेरो घर परिवारमा राम्रो होस् होइन, बुढाबुढीको एकदम राम्रो मिलमिलाप होस्, छुट्ने दिन कहिले नआओस्, मिलेर घर परिवार सबै आफ्नो खुसी भएर बस्न पाऊँ, त्यही हो।
त्यही हो। ल सुन्नुभयो नि भान्जा, सुन्नुभयो नि भान्जी बुहारीले भनेको कुरा सुन्नुभयो नि होइन?
सबैलाई सन्तुष्टि।
मनोकामनामा आएर मागिसकेपछि त नसुन्ने त कुरै भएन नि।
आइया ल ठिक छ।
मेरो बुढाको अलिक प्रेसर हाई हाई गर्छ, अलि लो पनि बनाइदिनु भन्नु पर्यो।
प्रेसरै लो।
होइन, ठिक, एकदम ठिक।
ओहो ठिक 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 चाहिँ होस् भन्नु न, लो त नहोस् होइन।
एकदम रिसाइ गर्छ, रिस ज्यादै रिस उठ्छ नि, अलिक कन्ट्रोल गराइदिनु भन्नु। जे गर्दा नि रिस उठ्या उठ्या गर्ने।
हेलो, के छ बाबु, के छ?
कहाँ हो तिम्रो घर? कहाँ हो घर?
बाबुलाई लाज लागिरहेको छ होइन? ए
हामी फोटो सोटो
ल हेलो गाइज, फाइनली हामी चाहिँ अब केबुल कार चढ्ने हो। अब केबुल कार आइसकेको छ ल यही यसैमा है। ल हामी सबै फ्यामिली ल ल गाइज, ल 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 भेनाजु तपाईँ यता बस्नु, म छेउमा बस्छु।
ल है, ल है, हामी चाहिँ
ल ल हामी चाहिँ फाइनल्ली केबुल कारमा चढ्यो गाइज।
फाइनली होइन, हामी चाहिँ केबल कार चढिसकेको छौँ,
ल हामी चाहिँ फाइनल्ली केबुल कारमा छौँ।
कारमा छौँ है गाइजहरू।
उतापट्टि बस्नु पर्ने रहेछ हेर्नलाई,
अब गयो है गाइज।
देखाउनु न है, यतापट्टि बस्नु पर्ने रहेछ। नआउन मलाई डर लाग्यो।
हेलो गाइस, ल है
त्यहाँ हेर्नु होइन, हामीलाई हेर्नु हो, यता उता नहेर्नु।
हेलो हेलो।
र तल त्रिशुली झर्ना रहेको छ, यस्तो दामी।
मिल्दैन झ्याल खोल्नु अहिले मलाई पनि तँलाई यहाँ डर लागिरहेको आफूलाई।
हेलो हेलो, केबल कार चढ्दा कस्तो महसुस भइरहेछ गाइजहरूलाई?
उता खोला पनि देखाउनु न बाबु।
ल मोबाइल चाहिँ यहाँबाट झरेको हुन्छ।
कसो राम्रो गाउँ है।
हेलो हेलो, ल है यता गाइजहरू।
ल गाइज, यता देख्न सक्नुहुन्छ एकदम सुन्दर गाउँहरू। अनि हामी चाहिँ जाँदैछौँ। अब चाहिँ लगभग आधी आधी बाटोमा चाहिँ आइपुगिसक्यो केबुल कार।
त्यहाँबाट आएको।
मुनतिरको गाउँ है गाइज, यस्तो सुन्दर छ कि। र यता जङ्गलै जङ्गल देख्न सक्नुहुन्छ यतातिर है, यतातिर जङ्गल यति दामी छ। र यहाँबाटको भ्यू है उता पारीको यस्तो रमणीय भ्यू छ नि पारीको चाहिँ यसो हेर्दाखेरि।
यता हेर्न, कृपालाई हेर, कृपा।
हेलो हेलो गाइजहरू,
उभिएर गइराखेछ, हेर्न उभिएर केही छैन, न सिसा छ न
त्यहाँ खोइ त्यो हो कि कम्प्युटर चलाउने हो?
ल गाइज,
केही।
त्यो कम्प्युटर चलाउने हो कि म केबुल कार
त्यसरी पर गइरहेको
कहाँ छ कहाँ?
ल यतातिरको
उता गइरहेको
गइराखेको न यस्तो सिसा छ न केही छैन, त्यतिकै गइरहेको
सुन्दर गाउँ तपाईँहरू देख्न सक्नुहुन्छ।
सिसा त होला, नदेखेको होला।
छैन।
र यस्तो दामी गाउँ छ कि ल हेर्नु गाइज है, पाटो पाटो बारी, मकै बारी, तल एउटा घर पनि रहेछ। तिमीहरू हल्ला नगरी बस न एकछिन, म बोल्न लागेको चिच्याइहाल्छ तिमी। अनि यतातिर देख्न सक्नुहुन्छ एकदमै दामी रहेको छ।
त्यो समात्यो भने चाहिँ कसले हान्नुपर्छ?
र ल देख्न सक्नुहुन्छ है तलतिरको खेतबारीहरू र पारीतिरको खुरखुरे भिर पनि दामी रहेको छ।
वा कस्तो राम्रो खेतहरू, यसमा त धान हुन्छ होला है मामा।
र केबुल कार उताबाट आउने क्रम जारी छ र जाने क्रम पनि जारी नै रहेछ। एकदमै रमाइलो छ गाइज। ल है, मनोकामनाको आजको यात्रा विशेष
रमाइलो भइरहेको छ।
विशेष एकदम रमाइलो होइन।
आयो आयो मामा।
सारा हो। ल भाल आयो है गाइज, मनोकामना मन्दिर आइपुग्यो है हामी चाहिँ फाइनली।
यता हेर।
10 मिनट जति लाग्यो, हामी चाहिँ फाइनली आइपुग्यो।
ल
ल गाइज, फाइनल्ली हामी चाहिँ मनोकामना मन्दिर आइपुगिसकेका छौँ। र अब तपाईँहरूले देख्न सक्नुहुन्छ है यतातिरको रमाइलो भ्यू मनोकामनाको। र हामी चाहिँ चट्ट अब पूजापाठ गर्नको लागि जाँदैछौँ। र यता पूजाको सामग्रीहरू किन्नलाई यता रहेको छ, खोइ खोइ कता गए। र हामी चाहिँ अब जाँदैछौँ गाइज, फाइनल्ली आइसकेको अवस्था छ, हामी फाइनल्ली आइसकेको छ। अब यहाँबाट मन्दिर जाँदैछौँ पूजाको सामग्रीहरू लिएर। हेलो हेलो गाइज, हामी चाहिँ पूजा गर्न लाइन बसिरहेको छौँ, पालो आएको छैन, 1000 जनाभन्दा बेसी होला होइन भान्जा?
हजुर हजुर हो, एकदमै सही हो।
लाइन कतिजनाको पछाडि हो हामी?
टन्नै छ, 1000 जना भन्दा नि बढी नै छ, धेरै छ।
धेरै छ है। आमामामा, हेर्ने भने माथि रोडसम्म है। यहाँ हामी भेनाजु भान्जा हामी तिनजना हो है। दिदीहरू चाहिँ तलै बस्नुभयो होइन। यस्तै छ गाइज, के गर्नु, मन्दिर आएपछि धैर्य नै गर्नु पर्यो होइन। धैर्य बिना केही पाउँदैन भन्छ। हेलो दिदी, हजुरलाई स्वागत छ मेरो भ्लगमा।
हजुर हजुर नमस्ते, स्वागत छ हजुरलाई।
अनि हजुर कहाँदेखि हुनुहुन्छ अनि यहाँ दर्शन गर्न कति टाढादेखि आउँदै हुनुहुन्छ?
म सनाई लालबन्दीदेखिबाट हो, धेरै टाढा छ नि।
लालबन्दीदेखि होइन?
हजुर हजुर।
अनि यो लाइन देखेर कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो, एकदम राम्रो लागिरहेछ
तर लाइन धेरै लामो छ होइन?
एकदम।
अब पालो आज आउँछ कि आउँदैन जस्तो लाग्छ हजुरलाई? अनि
मलाई एकदम अवश्यली आज आउँछ, अबको 1 घन्टा पछाडि चाहिँ सायद आउँछ भन्ने चाहिँ आशामा छु।
ए आशामा छौँ होइन, त्यति नै भनौँ।
हजुर।
हामी सबैजना पूजा गर्ने आएको हो। हजुरको शुभ नाम दिदी?
मेरो सुलक्ष्मी।
शुभलक्ष्मी।
हजुर
ल एकदम नाम पनि हजुरको भगवान्को नाम रहेछ है।
हजुर
ल खुसी लाग्यो दिदी हजुरसँग केही बोल्नुभयो होइन।
हजुर।
र यता दाई पनि हुनुहुन्छ, दाई त बोल्न अप्ठ्यारो मान्नुहुन्छ होइन। ल ओके, धन्यवाद हजुर। हेलो गाइज, हामी चाहिँ फाइनल्ली मनोकामना दर्शन गर्नको लागि आएको छौँ र केबुल कार चढेर धेरै भनौँ न होइन रमाइलो गर्दै गर्दै आएको छौँ। र यहाँ यति लामो लाइन छ कि गाइज देख्न सक्नुहुन्छ है, तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ 1000 जनाभन्दा बढीको लाइन रहेको छ र हामी चाहिँ लाइनमा बसेका छौँ होइन। र यता मेरो भान्जा हुनुहुन्छ, प्यारो भान्जा, यता भाले पक्रेर बस्नु भएको छ होइन।
हामी चाहिँ लाइन बसिरहेको छौँ।
र यता मेरो भेनाजु होइन हुनुहुन्छ। हामी लाइनमै छौँ। अब अहिले 3 बज्यो है, लगभग 5 बजीसम्म चाहिँ पालो आउँछ कि भन्ने एकदम आशामा छौँ। अनि हेलो भैयाजी, बडा भाइ कहाँ से हो भाइ?
हेलो, मैं इंडिया के छत्तीसगढ़ से, रायगढ़ छत्तीसगढ़।
इंडिया के छत्तीसगढ़ से। टुडे आया और
नहीं, 10 तारीख को आए थे मुक्ति धाम, 10 तारीख को काठमांडू मुक्तिनाथ और हाँ, और फिर यहाँ
10 तारिख का काठमाडौँ, काठमाडौँ मुक्तिनाथ घूम घूम के ये मनोकामना आया।
लास्ट यहाँ मनोकामना, यहाँ फैमिली सब।
फैमिली सब। कैसे लग रहा है भाई?
बढ़िया लग रहा है भैया।
बढ़िया। आपका नाम क्या है?
हाँ, अच्छी जगह है। अमर भारद्वाज।
भारद्वाज।
हाँ।
ओके भाई, बहुत हम खुश हो गया आपसँग बात कर गया, हम बहुत खुशी हैं।
ओके गाइज, म चाहिँ यहाँ हाम्रो इन्डियाको एकजना बडा भाइ हुनुहुन्थ्यो, उहाँसँग कुरा पनि गरिसकेँ। उहाँहरू चाहिँ नेपाल भ्रमण गर्न आउनु भएको रहेछ। धेरै ठाउँ ठाउँ मुक्तिनाथ, काठमाडौँ, पशुपतिनाथ घुम्दै घुम्दै यहाँ चाहिँ आइपुग्नु भएको रहेछ, मनोकामना आउनु भएको रहेछ। उहाँसँग म कुरा गरेँ, एकदमै खुसी लाग्यो। र हामी लाइनमा छौँ एकदमै। चाचाजी कहाँ से हो चाचाजी? हेलो हेलो गाइज, म चाहिँ यहाँ लाइन देखाइरहेको छु। यहाँ चाहिँ यति लामो लाइन रहेको छ कि यति लामो लाइन। म चाहिँ अहिले लाइनमै छु र यता देख्न सक्नुहुन्छ एकदमै लामो लाइन रहेको छ। अब केही समयपछि चाहिँ पालो आउँछ होला हाम्रो। हामी चाहिँ अहिले लाइनमै बस्दैछौँ पूजा गर्नको लागि। एकदमै भिडभाड रहेको छ, पूजा गर्न पनि एकदम गाह्रो भएको छ। र आज चाहिँ स्पेसल दिन पूजापाठ गर्नको लागि, त्यो भएर चाहिँ एकदम भिड रहेको छ आज। र हामी लाइनमै छौँ पूजा गर्नको लागि। त्यही हो, अब भगवान्को आस्था हुनेहरूको लागि चाहिँ एकदमै विशेष हो। लाइन बसेर भए नि आफ्नो कर्म चाहिँ गर्नुपर्छ, एकदमै जरुरी रहेको छ।
होइन।
हेलो बहिनीको शुभ नाम?
हेलो, सन्ध्या।
सन्ध्या।
हजुर।
कतिमा पढ्दै हुनुहुन्छ?
10मा।
ए, अनि हामी यो मन्दिरमा पूजा गर्ने लाइन देखेर हजुरलाई कस्तो लाग्दैछ अनि?
मैले त सधैँ देखिरहेको हुन्छु, अब कस्तो लाग्ने र।
ए, हजुर बस्ने यहीँ हो?
होइन नै, मेरो बेतेनी तल गाउँ छ।
ए, आउनु। ए, यता घर हो कि डेरामा?
मेरो घर नै छ, मामा घर।
ए, मामा घर बसेर पढ्नु भयो होइन? ल ठिक छ, खुसी लाग्यो। कतिमा पढ्नुहुन्छ अहिले?
10मा।
10मा है। र हाम्रो सन्ध्या बहिनीसँग चाहिँ कुरा भयो। ल बिस्तारै जानु होला होइन, हामी चाहिँ मन्दिर आएको हो। धन्यवाद हजुरलाई।
हजुर नि राम्रोसँग पूजा गरेर जानु होला घर।
हेलो हेलो, कहाँदेखि हुनुहुन्छ हजुरहरू अनि?
हामी पाल्पादेखि।
ए, पाल्पादेखि आउनुभएको छ है। अनि पूजा गर्न लाइन बस्दै हुनुहुन्छ होइन? अनि यो लाइन अघि बढ्दैछ बिस्तारै बिस्तारै होइन? एकदम लजाउनु भयो, लाज चाहिँ नमानिदिनु भयो भने हुन्छ, ठिकै छ। तैपनि लाइन एकदम लामो रहेको छ। यता चाहिँ हाम्रो दिदीबहिनी आन्टीहरू चाहिँ बसिरहनु भएको छ र लाइन बस्दा बस्दा थकित भएर नै हुनसक्छ बसेको, र एकदमै लाइनमा हुनुहुन्छ। र लाइन चाहिँ बिस्तारै बिस्तारै सर्ने क्रममा छ। छन चाहिँ हामी घुम्दैछौँ र पूजा पनि गर्ने हो, लाइनमै छौँ हामी पनि। त्यही हो गाइज। यता मन्दिरदेखि मुनतिर चाहिँ घुम्न आएको छु र यो मुनतिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर यस्तो बस पार्क जस्तो रहेछ, यतातिर गाउँ, यता गाडीहरू पार्किङ गर्ने र यो बाटो जाने चाहिँ उता बेतिनी होमस्टे गाउँ जाने भनेको छ। र यतातिर घरहरू पनि बन्दैछ र यता होटेलहरू यस्तै रहेछ गाइज। म चाहिँ अब लाइन बस्दै हुनुहुन्छ साथीहरू, म चाहिँ यसो यतातिर के रहेछ भनेर घुम्न आएको, अब फर्किँदैछु फेरि। हेलो गाइज, ल फाइनल्ली हामी चाहिँ पूजापाठ गरेर चाहिँ अब सिद्धिसकेको छ र हामी चाहिँ अब घरतर्फ जाँदैछौँ। फाइनल्ली ठ्याक्कै 3 घन्टा लाइन बसेर चाहिँ पालो आयो र पूजापाठ सम्पन्न गरियो एकदम राम्रोसित। र हामी चाहिँ जाँदैछौँ गाइज, मनोकामना दर्शन गरेर चाहिँ अब फर्किँदैछौँ। Okay guys, bye bye.